दिन चाहन्छु, अहिले तपाईँहरूले सहयोग गर्नुहोस्, अझै पनि नयाँ आउने जेनेरेसनलाई मोटिभेट गरिदिनुहोस् होइन। यो भयो भने हाम्रो भलिबलको राम्रो छ भविष्य।
भलिको भविष्य चाहिँ एकदमै उज्जवल छ होइन।
होइन, राम्रो छ अहिले पनि
अब अन्त्यमा एउटा चाहिँ सोध्नै पर्ने एउटा चाहिँ मैले चाहिँ होइन, तपाईँले त पटक पटक नाम मैले चाहिँ गर्नु पर्दैन त्यो भन्नुभएको छ, तर नामै लिएर कुरा गर्ने भने मानबहादुर र डिबी भट्ट होइन, सायद तपाईँको त्यो स्कुलिङ एउटा त्यो प्रशिक्षणबाट अहिलेसम्म पनि तपाईँको एकदमै राम्रो खेलाडीको रूपमा स्टार खेलाडी नै हुनुहुन्छ होइन। त्यति बेला मानबहादुर डिबी भट्टको अथवा धेरै खेलाडीको सबै बराबर हुन्छ, खेल त है सम्मानै हुन्छ, सबैप्रति सम्मानै छ, तर त्यति बेला डिबी भट्ट मानबहादुरको गेम चाहिँ कस्तो थियो र कसरी चाहिँ तपाईँले चाहिँ त्यो प्रशिक्षण गर्नुभएको थियो, थोरै बताइदिनुहोस् त।
होइन। अब त्यो यस्तो हुन्छ कि मैले अहिले पनि ट्यालेन्ट खेलाडीमा मेहनत गर्ने बानी होइन। एउटा डिबी भट्ट धेरै बलियो खेलाडी, स्ट्रङ खेलाडी हो। अर्को मानबहादुर भनेको चाहिँ स्ट्रङ पनि छ, तर आफै ट्यालेन्ट आफै गर्ने कि आफै बुझ्ने खालको खेलाडी हो। तपाईँको मानबहादुरको हेर्नुहोस्, उसले ट्रेनिङ नभएको बेला आफै गरेर आउँछ, ऊ आफै वेट ट्रेनिङ ऊहरू गरेर ऊ मेन्टेन भएको कारण त्यही हो। अब अहिले पनि तपाईँको अस्ट्रेलियामा त्यहाँ त ट्रेनिङ हुन्न नि, त ऊ आफै गरेर आउँछ, उसले आफै वेट ट्रेनिङ गर्नु पनि गएन। त्यही कारण त्यो खेलाडीमा हुनु जरुरी, मैले अहिले भने हुनु जरुरी छ कि, अनि त्यसले किन मेन्टेन गरेर आउँछ। यो दुइटामा चाहिँ मेरोमा त हात छैन, उनीहरू दुइटाको मेहनत पनि हात छ। भट्ट पनि एकदम सिरियसली नै आफू के बन्छु भन्ने नै भयो थियो, अनि मानबहादुरको पनि त्यही थियो अवस्था, किनभने धेरै गरिब उसबाट आएको मान्छे केही बन्छु भन्ने उसको इच्छा। त्यही कारण उनीहरू पर्सनल के, मेरोभन्दा पनि उनीहरू आफू पर्सनल मिहिनेत गरेर आएको खेलाडी हो।
जस अहिलेसम्म गरिरहेको छ।
अनि अहिले पनि मेन्टेन गरेको छ। अब भट्टले अहिले पनि मिहिनेत गरेको छ, अहिले पनि सबले उसलाई टपै काउन्ट गर्छ।
एकदमै उत्तिकै छ तपाईँको।
मानेर अहिले पनि सबले फर्के हुन्छ भन्ने चाहना छ। कारण के हो भनेपछि, अनि यस्तै कुरा म अरू खेलाडी अब आउने जेनेरेसनलाई पनि यो सुझाव दिन्छु, तपाईँ मिहिनेत गर्नुहोस्, यस्तै बन्नु सक्नुहुन्छ, योभन्दा माथि जान सक्नुहुन्छ, यतिकै माया पाउनुहुन्छ होइन। तर पर्सनल ट्रेनिङ आफू पनि गर्नुहोस्, खालि यता ट्रेनिङको अफ बेलामा पनि त्यसमा ध्यान दिनुहोस्।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ होइन।
धेरै धेरै धन्यवाद।
ओके ल, ठिक छ नि दाइ।